रोपाई जात्रामा मेयर बालेन खोज्दै जनताहरू, कुलमानलाई बनाए नायक, हितेन्द्र देव शाक्यलाई बनाए खलनायक। गाई जात्रामा यति धेरै रमाइलो र यो रमाइलो हेर्नको लागि हजारौँको सङ्ख्या तपाईँले यतिखेर बौद्ध क्षेत्रमा देख्न सक्नुहुन्छ।
बालेनजीलाई मिस गरेकै छु। म आफै पनि पहिला बालेन बनेको थिएँ।
बालेन बन्नु भएको थियो पहिला?
पहिला बालेन बनेको थिएँ। त्यसैले पनि म उहाँको राम्रो लाग्छ, हरेक विचारहरू, उहाँको काम शैलीहरू राम्रै लाग्छ।
अब देशको लागि अहिलेको लागि राम्रो प्रधानमन्त्री चाहिँ को भए राम्रो हुन्थ्यो देश जस्तो लाग्छ तपाईँलाई?
मलाई बालेन शाह।
बालेन शाह। किन बालेन शाह?
उहाँले काठमाडौँलाई यस्तो चेन्ज गर्नुभएको छ, पहिला एकदम फोहोर देख्ने काठमाडौँ अहिले एकदम सफा भएको छ। त्यसैले
उहाँ चाहिँ एउटा चर्चाको त व्यक्तित्व हुनुहुन्छ, त्यसको साथसाथ उहाँले काम पनि गरिरहनु भएको छ नि त, होइन? त्यो कामको पनि हामी चाहिँ त्यो काम हेर्छौँ, होइन? चर्चा भन्दा नि काम हेर्छौँ। अब आउने 84मा चाहिँ यो देशमा मलाई लाग्छ आम युवाले बुझिसकेको छ, अब चाहिँ उथलपुथल हुनैपर्छ र गर्नैपर्छ यो कुरा।
हो दर्शकबिन, यतिखेर यहाँ आउनुभएको अधिकांश जनताहरूले मेयर बालेन शाह खोज्दैछन् र कुलमान घिसिङ फेरि पनि पूर्ण बहाली गर्नु पर्यो भनेर एउटा गाई जात्रा र्याली निकाल्नु भएको छ। हजारौँ सङ्ख्यामा मानिसहरूको घुइँचो देख्न सकिन्छ। विभिन्न संस्कृति बाजागाजासहित यतिखेर झाँकी निकालिएको छ भने त्यही झाँकीभित्र सन्देशमूलक चेतनासहित यतिखेर गाई जात्रा पनि मनाइराख्नु भएको छ। कसैले कुलमान खोजिराख्नु भएको छ, कसैले बालेन शाह खोजिराख्नु भएको छ। अन्तत यहाँ आउनुभएको जनताहरूले देशमा समृद्धि र विकास चाहेका छन्। साँच्चीकै तपाईँहरूलाई पनि उहाँहरूको भनाइ सान्दर्भिक लाग्छ, भनाइ सत्य लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यहाँ आउनुभएको जनताहरू गाई जात्रा र रोपाई जात्रा मनाइराख्दाखेरि के भन्नुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
उज्यालोको नायक कुलमान घिसिङ भनेर यहाँ साना साना भाइ बहिनीहरू स्कुल ड्रेसमा आएर आज गाई जात्रा रोपाई जात्रा मनाइराख्नु भएको छ। नेता भन्ने बित्तिकै हजुरको माइन्डमा के आउँछ? हजुरहरू विद्यार्थी हुनुहुन्छ।
अहिले यस्तो त छैन, हाम्रो सरकारै अहिले यस्तै नराम्रै छ। हाम्रो सरकारलाई हजुर,
सरकार नराम्रो छ जस्तो लाग्छ? किन त्यस्तो लाग्छ? काम गरेको छैन देशको लागि?
यस्तो हाम्रो देश अलि वृद्धि भएको छैन।
विकास भएको छैन।
त्यसै लागि
है। राम्रो राम्रो नेता नै छन् नि फेरि।
हुन् जस्तै हाम्रो बालेन शाह जस्तै।
बालेन चाहिँ राम्रो लाग्छ।
बालेन शाहले त हाम्रो काठमाडौँलाई सफा पार्नुभयो, सब गर्नुभयो, विकास गरिदिरहेछ, वृद्धि गरिदिरहेछ।
कुलमानजीलाई फिर्ता ल्याउनु पर्यो।
पर्यो।
हो?
हजुर।
सम्भव देख्नुहुन्छ त यो देशमा?
अब बालेनजी आउनुभयो भने सम्भव होला कि भन्ने छ।
सबैको मुखमा किन बालेन छ आज?
किनभने बालेन शाहले अब देश विकास गर्न खोज्दै हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
कुलमानजीले हामीलाई उज्यालोमा राख्ने, उहाँले हामीलाई अँध्यारो नेपालमा राख्ने त। अनि कुलमानजीले नाफामा राखेको विद्युत प्राधिकरणको धन अनि अहिले नेपालको कालो धन बनाउने त।
पछाडि नाम पनि लेख्नु भएको छ जितेन्द्र कुलमान भनेर।
मेरो my name is Jitendra Kulman, मेरो चाहिँ आजको भनाइ। म कुलमान भन्दा त धेरै राम्रो काम गर्छु नि। देशमा अब ठुलो ठुलो लगानी, यो विद्युत योजना बनायो भने त लगानी गऱ्यो भने त धेरै पैसा जान्छ। त्यसको लागि मैले इन्भर्टर कम्पनीहरूसँग चाहिँ साँठगाँठ कसेको छु। बालेनजीलाई चाहिँ के भन्नुहुन्छ भने किप it up, आफ्नो काम गर्दै गर्नुहोस्, तपाईँलाई जनताले साथ दिइरहेको छ र आउने पिँढीहरूमा पनि तपाईँलाई मेरै घरबाट मेरै बच्चाहरूले एक भोट त लाउरालाई दिन्छु भन्ने कुरा खालको छ। त्यसैले बालेनजी ढुक्क हुनुहोस्, फेरि आउनुहोस्, तपाईँ निर्धक्क जित्नुहुन्छ। तपाईँलाई यही छ शुभकामना। हामी कुलमानजीलाई एकदम सम्झेको थियौँ। हाम्रो क्यारिकेचरमा कुलमानजीको पनि भूमिका राख्नु खोजेको, तर हामीले उहाँ सधैँ नायक हुनुहुन्छ, उहाँलाई राख्नु जरुरी सोचेनौँ। त्यसैले अहिले हजुर, अहिले चाहिँ इन्भर्टर ब्याट्री जेनेरेटरहरूको चाहिँ अहिले खपत धेरै भइरहेको छ नेपालमा, किनभने अहिले अघोषित लोड सेडिङ भनिरहेको छ नि त। त्यसकै लागि हामीले व्यङ्ग्य गरेको हो यो।
झालक झिलिक बालक बिलिक प्राधिकरण पनि खुलिसक्यो नेपालमा।
खुलिसक्यो, देख्दै नदेख्दा खुलिसक्यो नि यो त। यो त किनभने जनताले थाहा भएको सबै कुरा। हामी सुतेपछि त के हुन्छ हुन्छ, बत्ती त जाँदो रहेछ, उठ्दा टोइलेट जान्छु बत्ती छैन, त्यो चाहिँ भइरहेको छ क्या अहिले।
भनेपछि हाँस्य मजाकको बाटो एउटा छुट्टै छ, तर वास्तविकता यही छ, जनताहरू अहिले दुःखमा छन्।
सरकारलाई एउटा चेतना दिनु खोजेको हो यो, हास्य व्यङ्ग्य मात्र नभएर एउटा जनताले चाहिँ होसियार गरेको हो क्या यो खास।
होसियार गरेको हो।
यो एउटा हास्य व्यङ्ग्य कार्यक्रम त छँदैछ, तर होसियार हुनु पऱ्यो नि त अब सरकार। हामीले यत्रो भोट हालेर पठाएको मान्छेहरू, व्यक्तिहरू, उहाँहरू अग्रजहरू, उहाँहरूले त हामीलाई उज्यालोमा राख्ने हो नि त। कुलमानजीले हामीलाई उज्यालोमा राख्ने, उहाँले हामीलाई अँध्यारो नेपालमा राख्ने त। अनि कुलमानजीले नाफामा राखेको विद्युत प्राधिकरणको धन अनि अहिले नेपालको कालो धन बनाउने त हो। यही हो क्या।
गीत पनि।
थियो सालालाई फाले, कुलमानलाई फालेर सालालाई ल्याएर बत्ती झ्याप झ्याप भनिराख्नु भएको थियो, त्यो सरकारलाई सुनाउनु भएको थियो गीत।
हो, त्यो सरकारलाई पनि सुनाएको, हामी आम जनतालाई पनि सुनाएको, किनभने हामी आम जनता नै लाटो छौँ क्या, देख्दैनौँ कि हामी भोट हाल्ने बेला पार्टीहरूलाई हाल्छौँ होइन, पार्टीको उयो हाल्छौँ। त्यही भएर अब राम्रोलाई हालौँ, हाम्रोलाई होइन राम्रोलाई भोट हालौँ, सरकार राम्रो बनाऊ, अन्धकार नबनाऊ नेपाललाई, उज्यालो नेपाल बनाऊ। कुलमानजीको अभियानलाई सबैले साथ दिउँ।
भनेपछि कुलमान, बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ता मान्छेहरूलाई जसरी सरकारले अथवा अहिले जो सत्तामा हुनुहुन्छ उहाँहरूले सहयोग नगरेको, काम गर्न नदिएको भनेर बुझाएको छन् जनताले
अब यस्तो खालको अब मिडिया न्युजहरूमा आइरहेका छन्, काम गर्न दिँदैनन्, किनभने अब उहाँहरू स्वतन्त्रबाट आउनुभयो, उहाँहरूलाई गाह्रो छ काम गर्नुलाई, गाह्रो छ एकदम।
है।
बालेनजीको भिजन राम्रो छ, गोपी हमालको राम्रो छ, हर्क सम्पाङजीको राम्रो छ। म त उहाँको बिग फ्यान पनि छु।
बिग फ्यान हो। होइन, पहिला त मेयर साहब आउनु भएको थियो यो रोपाई जात्रामा, यसपालि अलि अलिकति कार्यव्यस्तता अरू अरू कार्यक्रममा जानुभयो होला, कतिको मिस गरिराख्नु भएको छ बालेन शाहको?
बालेनजीलाई मिस गरेकै छु, म आफै पनि पहिला बालेन बनेको थिएँ।
बालेन भन्नुभएको थियो पहिला,
हजुर, पहिला बालेन बनेको थिएँ, त्यसैले पनि म उहाँको राम्रो लाग्छ, हरेक विचारहरू, उहाँको काम शैलीहरू राम्रै लाग्छ।
राम्रो लाग्छ। तर काम गर्ने मान्छेलाई त यहाँ कतिपयले खुट्टा तान्छन्, केही गरेनन् भन्छन्, त्यस्तो भन्दाखेरि कतिको चित्त दुख्छ? तपाईँ पनि नक्कली बालेन बन्नु भएको थियो केही समय अगाडि।
अब यस्तो हो, राम्रो मान्छेलाई यहाँ नेपालमा बानी नै छ नि खुट्टा तान्ने, माथि चढ्दाखेरि आफ्नो दाइ होस् भाइ होस् खुट्टा तानिहाल्छ क्या, चाहे त्यो स्वतन्त्र होस् चाहे पार्टीगत व्यक्ति होस्, खुट्टा तानिहाल्दो रहेछ क्या उहाँलाई।
पछाडि नाम पनि लेख्नु भएको छ जितेन्द्र कुलमान भनेर।
मेरो my name is Jitendra Kulaman, मेरो चाहिँ आजको भनाइ। त्यो हाँस्य व्यङ्ग्य।
अब के छ, अब लोड सेडिङ हुन्छ कि हुँदैन जितेन्द्र कुलमानज्यू?
लोड सेडिङ त छँदै छैन नि, कसले लोड सेडिङ छ भनेको छ? लोड सेडिङ हुँदै हुँदैन।
हुँदैन।
म किनभने हामीलाई लोड सेडिङको आवश्यकतै छैन, किनभने हामीलाई ठुला ठुला आयोजना चाहिएकै छैन, जलविद्युत आयोजना। हामी त इन्भर्टरबाट बत्तीको खपत पुरा गर्छौँ भने हामी त इन्भर्टरलाई ल्याउने हो नि त, इन्भर्टर।
कुलमानजी भन्दा राम्रो काम गर्नुहुन्छ तपाईँले।
म कुलमानभन्दा त धेरै राम्रो काम गर्छु नि। देशमा अब ठुलो ठुलो लगानी, यो विद्युत योजना बनायो भने त लगानी गऱ्यो भने त धेरै पैसा जान्छ। त्यसको लागि मैले इन्भर्टर कम्पनीहरूसँग चाहिँ साँठगाँठ कसेको छु।
भनेपछि पैसा मजाले कमाउने हो, पैसा है।
पैसा कमाउने हो, कमाउनु यहाँको हो, कमाउनै पर्यो।
के भन्नुहुन्छ त अब यो हाँसी मजाक छँदैछ, सरकारलाई त के छ तपाईँको जुन तरिकाले आज गाई जात्रामा यो झ्याप झ्याप भनेर एउटा प्राधिकरण पनि खोल्नु भएको थियो होइन, सरकारलाई चाहिँ सन्देश के छ, सल्लाह सुझाव के छ?
अब सल्लाह सुझाव हामी सानो मान्छेले दिनुभन्दा पनि उहाँहरू अग्रज व्यक्तिहरू पुग्नु भएको छ ठाउँमा, उहाँहरूले नै बुझेर जनताको पिर मर्का के के छन्, यो बिजुली मात्रै नभएर शिक्षातिर पनि हेर्नु पर्यो, स्वास्थ्यतिर हेर्नु पर्यो, गरिबीतिर हेर्नु पर्यो, रोजगारतिर हेर्नु पर्यो। सरकारले हामीलाई यति काम मैले उठाएको जति कामलाई अलिक फोकस दिएर राम्रो गरिदियो भने हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। तर सरकारले कामै गरेन मुग्ध बस्यो भने त हामी यो सरकार ढाल्नै पर्छ जनताले। अब आउने 84को चुनावमा त अब राम्रोलाई होइन, हाम्रोलाई होइन, धेरै राम्रोलाई भोट दिउँ, मेरो भन्नु भने त्यही हो, बस यही नै भन्छु।
त्यही भनेपछि अब जनताहरू लोड सेडिङ हुँदैन, ढुक्क भएर हुन्छ, इन्भर्टर आइसकेको छ बजारमा।
लोड सेडिङ हुँदैन, जितेन्द्र कुलमान आएपछि कहाँ लोड सेडिङ हुन्छ, हुँदै हुँदैन नि।
हस्, thank you so. दर्शकबिन, यतिखेर हजारौँको सङ्ख्यामा भाइ बहिनीहरू यतिखेर देख्न सक्नुहुन्छ, हातमा ब्यानर लिएर यो र्यालीमा झाँकीमा समावेश भइराख्नु भएको छ। कुलमान घिसिङज्यूलाई देखिरहेका छौँ हामीले, मन्त्रीज्यूहरूको तस्बिर देखिरहेका छौँ। उहाँले गाई जात्रा र रोपाई जात्रा मनाइराख्दाखेरि साङ्केतिक रूपले सरकारलाई सल्लाह सुझाव पनि दिइराख्नु भएको छ। देख्न सक्नुहुन्छ उज्यालोको नायक कुलमान घिसिङ भनेर यहाँ साना साना भाइ बहिनीहरू स्कुल ड्रेसमा आएर आज गाई जात्रा रोपाई जात्रा मनाइराख्नु भएको छ। कुलमान घिसिङज्यूलाई अहिले पनि उहाँहरूले सम्झिराख्नु भएको छ। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। कतिको मिस गरिराख्नु भएको छ कुलमानजीलाई?
धेरै।
धेरै। कहिले बत्ती गएको छ कि छैन?
जान्छ बेला बेला।
बेला बेलामा जान्छ। भनेपछि सरकारलाई एक खालको सन्देश पनि हो कुलमानजीलाई हटाएर बत्ती गयो भनेर।
हो।
उतापट्टि फेरि लोड सेडिङको खलनायक भनेको छ मन्त्रीज्यूलाई, दीपक खड्काज्यूलाई है, खलनायक उहाँ खलनायकै हो त्यस्तो लाग्छ?
अँ।
काम गरेको छैन जस्तो लाग्छ नेताज्यूहरूलाई?
अँ।
केही भन्नु छ?
छैन।
युवाहरू पनि हुन्छ। अब नेपालमा लोड सेडिङ हुँदैछ, सावधान भनेर भन्नुभएको छ। ऊर्जा मन्त्री दीपक खड्का भनेर लेख्नु भएको छ र हितेन्द्र साकेज्यूको पनि नाम लेख्नु भएको छ। नमस्कार भाइ।
नमस्कार दादा।
लोड सेडिङले लास्टै समस्या दियो क्या विद्यार्थी भाइ बहिनीहरूलाई?
धेरै समस्या छ, पढ्ने गाह्रो छ, हाम्रो सहयोग हामीलाई धेरै चाहिएको छ अहिले त।
होइन, इन्भर्टरहरू छ नि बजारमा,
इन्भर्टरहरू त अहिले महँगो हुन्छ नि, अहिले महँगो हुन्छ।
महँगो हुन्छ है। भनेपछि कुलमानजीको याद छ आज गाई जात्रामा पनि रोपाई जात्रामा पनि।
हजुर सर।
कतिको मनपर्छ कुलमानजी? जसरी मन परेन होला तपाईँले ब्यानर राख्नु भएको छ।
धेरै सर, उनले हाम्रो धेरै मद्दत गर्नुभएको छ, त्यसको लागि अहिले त खुसी हुनुहुन्छ सर।
खुसी हुनुहुन्छ? नेता भन्ने बित्तिकै हजुरको माइन्डमा के आउँछ? हजुरहरू विद्यार्थी हुनुहुन्छ,
अहिले यस्तो त छैन, हाम्रो सरकारै अहिले यस्तै नराम्रै छ। हाम्रो सरकारलाई सुधार, हजुर, सरकारलाई सुधार्नु परेको छ।
सरकार नराम्रो छ जस्तो लाग्छ है? किन त्यस्तो लाग्छ? काम गरेको छैन देशको लागि,
यस्तो हाम्रो देश अलि वृद्धि भएको छैन, त्यसको लागि
विकास भएको छैन है? राम्रो राम्रो नेता नै छन् नि फेरि।
कसले उन जस्तै हाम्रो बालेन शाह जस्तै,
बालेन चाहिँ राम्रो लाग्छ
बालेन शाहले त हाम्रो काठमाडौँलाई सफा पार्नुभयो, सब गर्नुभयो, विकास हुँदैछ।
है? चिन्नुहुन्छ? किन त बालेन चाहिँ राम्रो, अरू नेता नराम्रो?
होइन, उनको अहिले हाम्रो नाम पनि चलाएको छ, उसले सब सफाहरू गरिरहेछ, विकास गरिदिरहेछ, वृद्धि गरिदिरहेछ।
पहिला त आउनु भएको थियो यो कार्यक्रममा, यसपालि अब आउनु हुँदैन भन्नु भएको छ। कतिको मिस गरिराख्नु भएको छ मेयर बालेन शाहलाई?
पहिलाको पालि म आएको थिएन,
बालेनलाई भेट्ने इच्छा छ
भेट्यो त एकदम।
है? ठुलो भएपछि बालेन शाह जस्तै बन्ने हो तपाईँहरू पनि?
ए हजुर सर, यस।
त्यस्तै बन्ने हो। देख्न सक्नुहुन्छ, निकै रमाइलो छ। भाइ के भन्नुहुन्छ आज? कतिको रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ एकदम।
ब्यानर पनि मजाको लाग्नु भएको छ, लोड सेडिङ हुँदैछ भनेर
लोड सेडिङ हुँदैछ, ए एकदम लोड सेडिङ नेपालमा लोड सेडिङ बन्द गर्नु पर्यो, बन्द गर्नु पर्यो।
बन्द गर्नु पर्यो।
कुलमान घिसिङ फिर्ता ल्याउनु पर्यो।
कुलमानजीलाई फिर्ता ल्याउनु पर्यो हो?
पर्यो। हजुर।
सम्भव देख्नुहुन्छ त यो देशमा?
अब बालेनजी आउनुभयो भने सम्भव होला कि भन्ने छ,
सबैको मुखमा किन बालेन छ आज?
किनभने बालेन शाहले अब देश विकास गर्न खोज्दै हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यही हो।
त्यही हो। अब सबैलाई सोद्धाखेरि बालेन बालेन मात्रै भन्छ।
किनभने बालेनले हाम्रो नेपाललाई धेरै नै राम्रो बाटोमा लाँदै हुनुहुन्छ।
हो भनेपछि तपाईँहरू जस्तो युवा भाइ बहिनीहरूलाई नि बालेनको सम्झना आइरहेछ।
हजुर।
पहिला पनि आउनु भएको थियो कार्यक्रममा। किन बालेन मनपर्छ तपाईँहरूलाई?
किनभने उहाँ चाहिँ अलि मोडर्न टाइपको हुनुहुन्छ र सबैको मन जित्नलाई सफल हुनुभएको छ, अनि देश विकास गर्ने अगाडि बढाउँदै हुनुहुन्छ। हाम्रो पुरानो पुरानो इतिहासका कुराहरू पनि खोजेर ल्याउँदै हुनुहुन्छ, त्यही भएर।
हामीले विभिन्न झाँकीहरू देख्न सक्छौँ र पछिल्लो समय लोड सेडिङ विद्यार्थी भाइ बहिनीहरूले पनि बिर्सिनु भएको छैन र उहाँहरूले भनिराख्नु भएको छ कुलमानजी भएको भए लोड सेडिङ हुँदैन थियो र हामीलाई पढाइमा डिस्टर्ब हुँदैन थियो भनेर उहाँले भनिराख्नु भएको छ। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भन्दा पनि राम्रो काम गर्न सक्नुहुन्छ तपाईँले?
सक्छु होला।
गर्छु होला। अब देशको लागि अहिलेको लागि राम्रो प्रधानमन्त्री चाहिँ को भए राम्रो हुन्थ्यो देश जस्तो लाग्छ तपाईँलाई?
मलाई बालेन शाह।
बालेन शाह। किन बालेन शाह?
उहाँले काठमाडौँलाई यस्तो चेन्ज गर्नु भएको छ, पहिला एकदम फोहोर देख्ने काठमाडौँ अहिले एकदम सफा भएको छ। त्यसैले।
तपाईँलाई चाहिँ को प्रधानमन्त्री भयो भने राम्रो हुन्थ्यो यो देशमा?
हजुर, त्यही बालेन शाह। अहिले उनीहरू के बालेन शाहले राम्रो गरिरहेको छ देशमा अहिले, त्यसैले।
तपाईँलाई चाहिँ को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी। चाइना कूटनीति विज्ञ दिनेश खनाल सर हुनुहुन्छ। बौद्धमा ऐतिहासिक रोपाई जात्रा गाई जात्रा भइराख्दाखेरि आज चाइनाबाट पनि ड्रागन उडिरहेको छ। नेपाल चाइनाको जुन मित्रता छ त्यो अझै प्रकट बनाउनको लागि यतिखेर ड्रागन पनि उडेको देखिरहेछौँ, दिनेश दाईलाई पनि देखिरहेछौँ। दाइ नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार भाइ, धन्यवाद।
ऐतिहासिक कार्यक्रममा आज ड्रागन पनि उडिरहेछ, सबै आज व्यङ्ग्यात्मक कार्यक्रम पनि भइरहेछ, हाँसो मजाक भइरहेछ। कस्तो भइरहेछ चाहिँ कार्यक्रम हजुरलाई?
अब एकदमै राम्रो उत्साहपूर्ण छ। यो हाम्रो ऐतिहासिक पौराणिक हाम्रो यो रोपाई जात्रा हो, जुन चाहिँ गाई जात्रा रोपाई जात्रा हामी बौद्धमा प्रत्येक वर्ष मनाउँदै आइरहेका छौँ। पोहोर साल तपाईँलाई थाहा छ, काठमाडौँका महानगरपालिकाका प्रमुख बालेन शाह पनि हुनुहुन्थ्यो पोहोर साल। आज यसै गरी संस्कृति मन्त्री पनि आउँदै हुनुहुन्छ। त्यसै गरी यो पालि चाहिँ हाम्रो नेपाल चिनको मैत्री होइन कूटनीतिक वर्ष 70औँ वर्षको उपलक्ष्यमा आज चिनिया ड्रागनहरू पनि नाचेको तपाईँले देख्नुभयो, झाँकी छ। त्यसै गरी चिनिया त्यो लायन पनि नचाहेको स्थिति छ र आज एकदमै राम्रो माहौल छ र अनि आज पानी पनि परेको छैन र आज सबैजना हामी यो रोपाई जात्रा मनाउन एकदम उत्साहित छौँ।
जसरी तपाईँले सुरुवातीमै भन्नुभयो, अगाडिको वर्ष मेयर बालेन शाह र यो जुन जात्रालाई अझै थप उत्साहित बनाउनु भएको थियो, आज पनि हजारौँको घुइँचोमा कुलमानजीको पनि हामीले फोटो देखिरहेको थियौँ, मेयर साहब बनिराख्नु भएको थियो बालेनजी होइन? तपाईँ पनि अहिले होइन देशको लागि केही गर्नुपर्छ भनेर चाइनादेखि नेपाल ओहोरदोहोरो गरिराख्नुहुन्छ। यो देखिराख्दाखेरि दाइ हाँस्य मजाक त छ, जसरी अहिले उडाइरहेको छ, कुलमानजी चाहियो भनिरहेको छ, बालेनजी चाहियो भनिरहेको छ, त्यो भनिराख्दाखेरि त के झ्याट्ट आउँछ हजुरको दिमागमा?
देश एकदम गम्भीर परिस्थितिमा छ। जनताले चाहेका, जनताले मन पराएका र जनताका आशा भरोसा पूर्ण गर्न सक्ने व्यक्तित्वहरूलाई नेतृत्वमा ल्याउनुपर्छ। त्यो नेतृत्वले देशलाई ड्राइभ गरेर लानुपर्छ। यस्ता हाम्रा पौराणिक होइन पौराणिक चाडपर्वलाई हामीलाई जोगाएर यङ जेनेरेसनहरूलाई सिकाउँदै लानुपर्छ र यसलाई अझभन्दा अझ भव्य रूपले अगाडि बढाउनुपर्छ र त्यसै अनुसार नयाँ नेतृत्व ल्याएर देशको विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो आएको छ। आम
तपाईँको नाम पनि जोडिन्छ बालेनको दाई भनेर, तपाईँलाई पनि धेरैले चिन्छन्।
होइन, मैले त अब बालेनलाई सहयोग गरेको हुँ होइन, अब त्यो नाताले जोडेर चाहिँ हामी कुनै काम गर्दैनौँ कुनै हालतमा, तर हामीलाई स्वच्छ छवि भएको मान्छे चाहियो, यो देशलाई राम्रो नेतृत्व दिन सक्ने मान्छे चाहियो, जसले चाहिँ कामको अनुभव गरेका हो, जसरी कुलमान घिसिङको नाम भन्न सकिन्छ, एउटा कुशल व्यवस्थापक होस् होइन, जसले चाहिँ देशलाई चाहिँ राम्रोसँग चाहिँ के अरे ह्यान्डल गरेर माथि जाओस्, भ्रष्टाचार न्यून गरोस्, आम नेपाली जनताको जीवनस्तर उकासियोस्, कृषकले राम्रोसँग कृषि उत्पादन गर्न पाओस् होइन, अनि उद्योगीले राम्रोसँग उद्योग गर्न पाओस्, भ्रष्टाचार निर्मूल होस् र यो देश बनोस् भन्ने नै हाम्रो चाहना रहन्छ। प्रत्येक चाडमा हेर्नुहोस्, प्रत्येक चाडमा हामी भगवान्सँग पनि त्यही नै कामना गर्छौँ। आज त रमाइलोको मौसम छ होइन, वातावरण छ, गाई जात्रा छ, गिजौनी पनि गरिन्छ, हाम्रो यहाँ रोपाइँ जात्रा पनि भनिन्छ। हेर्नुहोस्, रोपाइँ जात्रा भने रोपाइँ सकिएपछि गर्ने जात्राहरू होइन, त्यो चाहिँ हाम्रो एकदम पौराणिक बौद्धको पुरानो जात्रा हो, जसलाई चाहिँ अहिले प्रत्येक वर्षमा हेर्नुहोस् हजारौँको सङ्ख्याले चाहिँ आज भाग लिएका छन्, सयौँ झाँकीहरू चाहिँ छन् होइन, ती झाँकीमध्ये पनि उत्कृष्ट झाँकीलाई अहिले छानेर त्यसलाई पुरस्कृत पनि हुनुहुन्छ।
हजुरले चाहिँ मेयर बालेन शाहलाई धेरैले मिस गरिरहेको भनेर विद्यार्थी भाइ बहिनीहरूले पनि भन्नुभएको छ, धेरै अभिभावकले पनि भन्नुभएको छ, पहिलाको वर्ष आउनुभयो। तपाईँले चाहिँ पर्सनली मेयर बालेन शाहलाई कतिको मिस गरिराख्नु भएको छ यो जात्रामा?
पक्का पनि हेर्नुहोस्, होइन, हामी सबै यहाँ यो जात्रामा सबैले मिस गरिरहेछौँ, किन पोहोर सालले उहाँ आएर साह्रै नै भव्य एउटा रूपको भएको थियो र आज त्यसको नै अहिले चाहिँ निरन्तरता हो यो होइन, यो निरन्तरता यो काठमाडौँ महानगरपालिकाले यसलाई बजेटै छुट्याएको छ भनेर हाम्रो वडाध्यक्षज्यूले भनिरहनु भएको छ। यसलाई स्पेसल फन्ड दिएर यो जात्राको प्रमोसन गर्नको लागि प्रत्येक वर्ष चाहिँ गर्दै जाने हो। पक्का पनि यो साल नआए पनि अरू साल आउनु होला होइन, पोहोर साल त उहाँ आएर चाहिँ उहाँले सुरुवात त गरिदिइहाल्नुभयो। यो हामी स्थानीय बासिन्दाले नै यो चाडलाई भव्य र सभ्यको रूपमा चाहिँ हाम्रै सहभागीले बढाउँदै लाने चाहिँ हो।
जात्राको माहौल त छँदैछ होइन। बालेनलाई कसैले नचिन्दाखेरि पनि तपाईँले विश्वास गरेर घर घर गएर हात समाउँदै भोट माग्न जानुभएको थियो। अहिले कस्तो लाग्छ मेयर साहबको चर्चा सँगसँगै कामको चर्चा हुन्छ, तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्छ?
मलाई एकदमै खुसी लाग्छ। मलाई जे सोचेको थिएँ हाम्रो काठमाडौँको मेयर साहबले जे गर्नुपर्छ भन्ने थियो, हाम्रो जुन चाहना थियो उहाँले गरिरहनु भएको छ भन्नेमा चाहिँ हामी चाहिँ ढुक्क छौँ। उहाँ काम गर्न गएको र उहाँले काम गरिरहनु भएको छ होइन, र त्यसको लागि म शुभकामना धन्यवाद पनि भन्न चाहन्छु होइन। उहाँ चाहिँ एउटा चर्चाको त व्यक्तित्व हुनुहुन्छ, त्यसको साथसाथ उहाँले काम पनि गरिरहनु भएको छ नि त होइन। त्यो कामको पनि हामी चाहिँ त्यो काम हेर्छौँ होइन, चर्चा भन्दा नि काम हेर्छौँ र मलाई लाग्छ अझै उहाँहरूले चाहिँ अझै राम्रो राम्रो कामहरू चाहिँ गरेर काठमाडौँको यो कला संस्कृति बचाउनेदेखि लिएर हेर्नुहोस् होइन, हैटीहरूदेखि पुरिएका स्थलहरूलाई होइन उत्खनन गरेर फेरि फेरि बनाउने किसिमका कामहरूदेखि उहाँहरू त लागिपर्नु भएको छ यसमा त कुनै दुई मतै छैन।
त्यत्रो लागि पर्दाखेरि तपाईँहरू पनि काम गर्छु भनेर कहिलेकाहीँ चिनको होइन व्यवसायहरू गर्ने व्यक्तित्वहरू ल्याउनुहुन्छ, कहिलेकाहीँ उद्योगहरूमा जानुहुन्छ, तर काम गर्ने वातावरण नै छैन। काम गर्ने मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति छ।
अब यसको लागि होइन
दिनेश खनाललाई पनि धेरै खुट्टा ताने, कुलमानलाई निकाले, बालेन शाहलाई काम गर्न दिएन, हर्क साम्पाङलाई काम गर्न दिएन भन्ने छ। साँच्चीकै सरकारले, अहिलेको सरकारले काम गर्न दिँदैन राम्रो मान्छेलाई?
होइन, काम गर्न यहाँ अप्ठ्यारो पक्कै पनि छ मनोज भाइ होइन, एउटा सत्य बोल्दा।
दिनेशजी?
तर अब काम गर्न अप्ठ्यारै भनेर काम नगरी त हुन्न, हामीले जसरी काम गरिरहेकै छौँ होइन। अब होला त्यति नीति नियमहरू परिवर्तन गर्नुपर्ने होला होइन, वैदेशिक लगानीका कुराहरू छन् होइन, देशमा कति चाहिँ हाम्रो चाहिँ एफडिआई ल्याउनलाई चाहिँ कति चाहिँ हामीले सहुलियत हामीले गरेका छौँ, राज्यले चाहिँ लगानी भित्र ल्याउनलाई कति कुराहरू गरिरहेछ, त्यो कुराहरूमा धेरै काम गर्नुपर्ने छ स्थिति। त्यसको लागि चाहिँ मैले भनिरहेको छु यो अब आउने 84मा चाहिँ राम्रो नेतृत्व छानौँ होइन, विश्वास भएको नेतृत्वलाई म दिउँ भन्न म चाहन्छु। हेर्नुहोस्, अब आउने 84मा चाहिँ यो देशमा मलाई लाग्छ आम युवाले बुझिसकेको छ, अब चाहिँ उथल पुथल हुनैपर्छ र गर्नैपर्छ यो कुरा।
हुन्छ दिनेश दाइ, एकदम शुभकामना। भर्खरै मात्र दुईटा लक्ष्मी आगमन भएको छ घरमा, ट्विन्स बेबी भएको छ, त्यसको लागि पनि धेरै धेरै बधाई छ दिनेश दाइलाई।
धन्यवाद भाइ, धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँ लगायत तपाईँको टिम सबैलाई धेरै धेरै धन्यवाद Manoj भाइ।
हस्, thank you so much. हस्।